Happy birthday to you. एउटै बुटामा मैले यति धेरै टिपेँ। चुवाचेको मासु चुवाचे भन्छ नि त। के छ बाटो हेर्नु सक्नुहुन्छ कस्तो डेन्जर छ। आएर यो मकै चाहिँ भुटिहालेँ।
मासु कस्तो राख्नु होला, लाज हुन्छ।
होइन, मैले कति सानोमा छिपेको भिन्डी। बर्थडे सकेर पनि निस्किसकेछ। मैले चाहिँ 11 बज्न लागिसक्यो। हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला। फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर हजुरहरूको सामु। अनि त्यही हो साथीहरू, अनि अहिले चाहिँ म भर्खर हाम्रो चाहिँ खाना एकदम घरमा लेट खान्छौँ कि। अनि अहिले चाहिँ हाम्रो यहाँ 12 बजिसक्यो। 12 बजीतिर भर्खरै खाना खाएर तल झरेको। अनि यसो भिडियोको सुरुवात गरिदिएन, भिडियोको सुरुवात गरिदिइहालौँ न भनेर म चाहिँ यहाँ यस्तो छेउछाउमा बसेर भिडियोको सुरुवात गर्दैछु। हेर्नुहोस् न, हाम्रो मकैहरू सारा ढलेर यस्तो छ क्या हालत चाहिँ। अनि हामीले चाहिँ मकै पनि चराइसकेको छौँ। अनि हिजो चाहिँ उसनेर खाएको। अनि मैले चाहिँ उसनेर पोलेर भन्दा पनि मैले चाहिँ ट्याक्कै मकै चाहिँ अनि दाना निकालेर अनि तेलमा फ्राई गरेर खाएको एकदम दामी लाग्छ कि। अनि त्यो म छिटै नै बनाएर खानेछु, सायद आज पनि बनाएर खान सक्छु, भर छैन। अनि मेरो चाहिँ अस्ति मन्दिर जाँदा अनि राखी बन्धनमा लगाएको कपडा पनि धुने छ साथीहरू। अब चाहिँ म ट्याक्क खाना खाइयो, अब कपडा सपडा यसो धोइन्छ। अनि त्यसपछि दिउँसोतिर अब नास्ता 12 बजे खाना खाइन्छ, 2-3 बजे नास्ता खाने बेला चाहिँ मन लागेछ भने चाहिँ म मकै भुटेर खानेछु। कस्तो तरिकाले खान्छु त्यो हजुरहरूलाई पनि देखाउनेछु। त्यही हो साथीहरू, अब यसो मौसम ठिकठिकै गर्दैछ, यसो गरेर कपडा धोएर आइहालेँ हजुरहरूको सामु। साथीहरू, म चाहिँ बल्ल बल्ल बाहिर निस्केँ। अब चाहिँ कपडा धुन्छु एकछिन रुममा बसेर, थाकेर वाक्क परेर। अनि कपडा त धुनै पऱ्यो नि त होइन। अनि त्यसपछि कपडा धुन लागेको छु। सरफ लिन जान लागेको। जहिले मैले कपडा धुँदा सरफ सकिन्छ कि, सरफ किनेर राख्छु। अनि ट्याक्क कपडा थोरै हुन्छ, अनि धोइहाल्छु। अनि त्यसपछि फेरि ठ्याक्कै कपडा धुने बेला त्यो सरफ सकिसकेको हुन्छ। अनि त्यही भएर म सरफ चाहिँ लिन जान लाग्छु। अनि आमाले चाहिँ सल हाल्दै, त्यो धुनेको सल हो कि, अनि त्यो सल हाल्दै त्यो पसल जान लाग्छु। अब चाहिँ फटाफट कपडा धुनुपर्ने हुन्छ। अनि त्यसपछि यसो मकै भुटुवा बनाएर खानुपर्ने हुन्छ। हुन्छ साथीहरू, हजुरहरूलाई पनि देखाउँछु नि। आज चाहिँ हाम्रो गेममा पनि एक्जाम हुँदैछ कि, अनि बेल्ट चेन्ज गर्ने एक्जाम हुँदैछ। म चाहिँ त्यसको क्लिप पनि थोरै हालिदिनेछु, हजुरहरूले हेरिदिनु होला। मेरो चाहिँ कपडा यति हो कि, दुई तिन जोड छन्, यसो ट्याक्क लगाएर धोएर हजुरहरूसँग भेटाइहाल्छु ल। म चाहिँ गाह्रो छ यहाँ। साथीहरू, मैले चाहिँ टन्नै कपडा धोइसकेँ। साथीहरू, मैले चाहिँ कपडा धोएर पनि सुकाएर पनि आइसकेँ। म चाहिँ अब हाम्रो बारीमा के कति प्रगति भएको छ हजुरहरूलाई देखाउन चाहन्छु। हाम्रो बारीमा चाहिँ तरकारीहरू फलेछ, हल्का मकैहरू पनि टिपेर ल्याउँछु। आज चाहिँ मलाई कस्तो मकै भुटेर खान मन लाग्थ्यो अस्तिदेखि नै, त्यही भएर म चाहिँ मकै भुटेर खानेवाला छु। हजुरहरूलाई पनि देखाउँछु, हेर्दै जानुहोस्। सर्पले ख्यापै पार लाग्यो, फेरि डर लाग्छ यार। त्यही हो, म हजुरहरूलाई ट्याक्क हाम्रो मकै बारी देखाउने छु नि। म चाहिँ भिन्डी देखाउँछु, तिमी मात्रै माथिदेखि नबोल न, कति कराएको छ्या। हाम्रो भिन्डी चाहिँ यस्तो राम्रो फलेको छ कि मेरो हाइटको त दुईवटा छ कि, हेर्नुहोस् न, यति अग्लो अग्लो भिन्डी छ। यहाँदेखि हेर्न सक्छु, डान माथिसम्म कि हेर्नु कति अग्लो छ कि। मेरो त ठ्याक्कै दुईवटा छ होला। क्यामेरा मेरो क्लियर छैन क्या, फोहोर रहेछ। खाने खाने, नढलेको खाने। सब छिप्पिया रहेछ भिन्डी। के हेर्छौ हेर्छौ, भिन्डीको बुटा नै मान्छे भन्दा यति ठुलो छ, कसरी टिप्ने हो त अनि? कहाँको? मकै बारीमा, म बारीमा भिन्डी टिप्न आएको त मभन्दा बुटा अग्लो छ, हातै पुग्दिनँ मैले। कति छिटो छिप्पिया यसमा नि। म भिन्डी टिप्ला, टिपेर देखाउँछु ल तपाईँहरूलाई। यस्तो बुटा यस्तरी लच्किनै यस्तो छ। भाँच्योपछि कति अग्लो बुटा भिन्डी हो कि साथीहरू, यस्तो हुन लाएर हुन्छ त। अनि आइया टिपेँ मैले चाहिँ एउटा चाहिँ यस्तरी टुप्पा भाँचेर छिप्पेछ कि नै भनेर विचार गरे भन्छन् त्यसलाई चाहिँ। एउटा यो बुटामा पनि रहेछ क्या। कति सानोमा छिप्पेको भिन्डी हो ह्या। यति चाहिँ टिप्न सफल भएँ म चाहिँ। अरू पनि छ कि नै देखाउने छु म हजुरहरूलाई। कस्तो चिलाउनु लाग्यो मलाई त। मकै बारीमा त पस्नै हुन्न क्या साथीहरू, चिलाउनु झन् जाँगे लाएर आएको, झन् जाँगेमा जाँगे लाउनुको नलाउनु भइसक्यो नि।
खासै प्रगति चाहिँ भएको रहेनछ कि हामीले काँक्रा पनि रोपेन यसपालि चाहिँ, मकैहरू ढाल्छ भनेर। झन् मकै आइया कस्तो चिर्यो ढलेछ। आचु भिन्डीको कुरा त टन्नै छ, तर भिन्डी नै छैन यार। मकै चाहिँ यस्तो ढलेको टिप्ने रे के, यस्तो ढलेको टिप्नु पर्छ रे, यस्तो कुहिन्छ रे, त्यही भएर रे यस्तो टिपिदिनु पर्छ भन्नुहुन्छ मम्मीले। भाँचे खाने त यिनी बुट्टाहरू, आइया यिनी भाँचिया छ, त्यसै पनि कुहिन्छ। अनि त्यही भएर चाहिँ यस्तो मकै टिपेर खाने भन्नुहुन्छ। त्यही भएर म चाहिँ यस्तै टिपेर लग्न लाएँ। अब हेरौँ यसको भित्र गेरा कतिको छ भन्ने कुरा चाहिँ। मैले भिन्डी चाहिँ खासै भेटेन है, मकै चाहिँ यति नै टिपेँ मैले अहिलेको लागि चाहिँ। यो चाहिँ अलि बाख्रातिर खोरतिर गएर ट्याक्क यसलाई नाङ्गो बनाएर अनि पोकेर खानुपर्ने हुन्छ, किनभने यसको कपडा त फाल्नु पऱ्यो नि त साथीहरू। म चाहिँ हजुरहरूलाई देखाउँछु कि साथीहरू, हाम्रो चाहिँ यहाँ खुर्सानीहरू यस्तो बबाल भएछ क्या, हेर्न सक्नुहुन्छ होइन। अनि पाकेको रहेछ कि। अनि म चाहिँ मकै टिपेर अनि यो पनि टिप्न आएँ कि, कति टिप्छु मैले हेर्नुहोस् त, क्या दामी पाकेको छ हेर्नु न। अब चाहिँ यसलाई लगेर माथि राखिदिन्छौँ अनि सुक्छ आफै। यसलाई सुपामा राखेर सुकाए है। टन्नै पाकेर चाहिँ बुट्टामा चाहिँ योचोटि चाहिँ खुर्सानी चाहिँ भएको छ कि हाम्रो घर। एउटै बुट्टामा मैले यति धेरै टिपेँ, हेर्न दामी फलेछ खुर्सानी चाहिँ, बबाल फलेछ कि योचोटि चाहिँ हल्का। तर घाँस चाहिँ जिलाउने भएको छ यतातिर हाम्रो। होइन साथीहरू, खुर्सानी के छ तिम्रो हालखबर? छ्या, यो खुर्सानी त कसरी हाँगा भाँच्या रहेछ, यति मोटो हाँगा हेर्नु त, यत्रो मोटो हाँगा भाँच्या साथीहरू, क्या खतरा खतरा फलेछ फेरि। यस्तो भएर पनि आफू पीडित नभएर पनि खुर्सानी फल्न छोडेन। यो कालो कालो भएको फल्या हो कि कुहिया हो बुझ्नै सकेन मैले। आया हामीले काँक्रा पनि रोप्नु पर्ने थियो, यसो ठाउँ मिलाएर। चल्लाको गु मात्रै गनायो। खुर्सानी चाहिँ यति नै टिपेँ मैले, भित्रतिर छिरिनँ। यहाँ हाम्रो म्या मुनि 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 यी यो पनि पाक्ला हो नि, यस्तो कालो कालो भए। म चाहिँ बारीमा पसेर यति धेरै प्रगति गरेँ, यहाँ भिन्डी मकै खुर्सानी टिपेर आएँ। यिनीहरूले मतलबै गर्दैनन् कि मैले मात्रै हो स्याहार्ने यस्तो।
नाक चाहिँ कस्तो राख्नु होला लाज पनि छैन।
होइन, मैले मात्र त त्यो अहिलेसम्म कोही बारीमा गएको देख्नु, म मात्र त गएको देख्नुहुन्छ हजुरहरूलाई होइन साथीहरू। अनि मैले नराखेर अनि कसले राखेछ त? तिनीहरू मतलब नै गर्दैनन्, मैले मात्रै स्याहार्ने यस्तै। अब यहाँ यस्तै मकै टक्क लाएर यसलाई खोलेर प्लेटमा राखेर तेल तताएर चर्र नुन छर्केर चर्र भुटेर खानुपर्छ, यस्तो दामी हुन्छ होइन। साथीहरू, यो मान्छे चाहिँ मकै भुट्नलाई भुट्छु भुटेर खान्छु भनेर भन्दै थिएँ, कहाँ निस्की फेरि भन्ने सोच्नु भयो होला होइन। अब के गर्ने, निस्किनु पर्ने काम भयो, खाना पनि पाइनँ मैले चाहिँ। ठ्याक्कै मैले मकै चाहिँ लगेर माथि राखेको थिएँ, अब फोक्छु अनि रेडी पार्छु भनेको थिएँ। अनि ठ्याक्कै दादाले फोन गरेर रहेछ माथिबाट, अनि फोन आएछ सन्जु दादाको। अनि त्यसपछि चाहिँ भाउजूको बर्थडे चाहिँ हिजो थियो नि त, अनि दिदीको छोराको बर्थडे फेरि आज थियो कि। अनि त्यही भएर भाउजू चाहिँ उता माइत नै सेलिब्रेसन मनाएको, उतै बर्थडे उतै मनाउनु भएको थियो नि त। अनि यता घर चाहिँ म नमनाएको भएर अनि आज चाहिँ माइजू र भान्जाको बर्थडे चाहिँ एकै दिनमा मनाइदिने, फेरि सेलिब्रेसन चाहिँ गरौँ भनेर गर्नु लागेको भएर अनि भाउजू मात्र एक्लै हुनुहुन्छ अरे, अनि यसो गएर केही गरी लाग्दिउँ भनेर चाहिँ जानु लागेको म चाहिँ। अनि त्यही भएर म चाहिँ मकै भुटेर खाना पाइनँ, भाइलाई फोकेर राख्दैछु भनेको छु। यदि त्यसले फोकेर राख्दैछ भने चाहिँ म गएर भुट्नेछु अनि हजुरहरूलाई पनि देखाउनेछु। अनि म चाहिँ गेम जाने टाइममा चाहिँ फर्किहाल्नुपर्छ, हल्का अगाडि आएर मकै सकै भुटेर खाएर गेम जानुपर्ने हुन्छ, किनभने आज एक्जाम पनि छ गेममा। त्यही भएर त्यही हो साथी, त्यही भन्नलाई म क्यामेरा अन गरेको कि। अनि म चाहिँ अहिले पिपल रुखनेर आइसकेको छु मेरो गाउँको, देख्न सक्नुहुन्छ। त्यही हो, गाह्रो छ, म चाहिँ जाँदैछु, अब गएर देखाउने छु। साथीहरू, म चाहिँ यहाँ आइपुगेर पनि माइतबाट आएको दही खान लागिसकेँ, भाउजूको माइतबाट ल्याएको दही खान लागिसकेँ। पावर नि।
खोला आएर भोर छ क्या साथीहरू। हाम्रो सोल्टिना उता मक्खै पर्नु भएको खोला हेर्दै, म यता दही खाँदै रहेँ। तर खोला एक्कासी पानी नपर, शिरतिर पानी पऱ्यो, यस्तो खोला आइरह। काम गरी लाग्न आएको मान्छे दही खाएर बसेछ। आउन बित्तिकै दहीमा लाग्यो साथीहरू, एकदम फेभरेट हो। साथीहरू, मैले चाहिँ हामी चाहिँ भाउजू र म मिलेर यहाँ के भन्छ भने जार पार्ने औषधि मोलेर रेडी पारेको कि। यो चाहिँ जारको लागि हो कि, अनि यस्तो यस्तो डल्लो पार्ने, अनि यो चाहिँ जार बनाउँदा काम लाग्छ। हाम्रो चाहिँ जार रक्सीको बिजनेस छ यहाँ। अब चाहिँ हामी चाहिँ यहाँ डेकोरेसन, बर्थडेको डेकोरेसन गर्नेवाला छौँ। सामान चाहिँ यहाँ छ, सोल्टिनाले त्यहाँ बढाल्दै हुनुहुन्छ। अनि हामी चाहिँ डेकोरेसन चाहिँ यहाँनिर राख्छौँ। अनि बर्थडे गर्ल आएको रे राखेको छ यहाँ बेलुन ट्याक्क पारेर। अनि हामीले चाहिँ त्यहाँ पनि त्यस्तो गराइसकेको छौँ। कति गराउने कति मिलाउने अझ ट्याक्क लाएर यसो मिलाएर। साथीहरू, हाम्रो चाहिँ फाइनल डेकोरेसन चाहिँ यही नै थियो। कस्तो देखेको छ कमेन्ट हानिदिनु होला। अनि ट्याक्क हामी चाहिँ यति नै रेडी पारिसकेको छौँ। हाम्रो मेहनत तिन तिनजना लागेर यति गरायौँ। बिचरा एकजना, उहाँ एकजना लम्पसार समाचार के भन्छ भने त्योमा लाग्नु भएको छ। ट्याक्क। साथीहरू, म चाहिँ अब गेम जाने टाइम हुन लागिसक्यो, अनि त्यही भएर निस्केको ठुली मम्मी घरदेखि चाहिँ। अनि म चाहिँ त्यहाँ त्यस्तो खासै केही गरेनौँ, त्यही औषधिको लागि पिठो सिठो मुछ्यौँ भाउजू र म मिलेर। अनि कोठा चाहिँ डेकोरेसन गऱ्यौँ, अनि हल्का डेकोरेसन गरिदियौँ। अनि पकाउनु चाहिँ अझै भएन, म चाहिँ आइहालेँ। पकाउनु चाहिँ अब कतिखेर भाउजूले पकाउनुहुन्छ होला सायद। म चाहिँ अब घर जाँदैछु, पानी परेर छत्ता बोकेर हिँडेको छु। अब म चाहिँ एकैचोटि घर गएर आउँछु अनि साँझ देखाउने छु। अब सेलिब्रेसन चाहिँ कस्तो हुन्छ, म चाहिँ एकैचोटि साँझ आउँछु, अब हेरौँ, देखाउन पाएपछि देखाउने छु हजुरहरूलाई पनि। घर आएर पनि मकै चाहिँ छिलेर राख्दो रहेछ भाइले हो या मम्मीले, अनि तर त्यही भएर म चाहिँ तेलमा र नुनमा हालेर भुट्न लागिसकेको छु। अब चाहिँ भुटिसकेर देखाउँछु हजुरहरूलाई। साथीहरू, म चाहिँ आएर यो मकै चाहिँ भुटिहालेँ। पोल्न पनि नपर्ने, आगो पनि नचाहिने, ट्याक्क भाँडामा तेल र नुन हालिदियो, भुट्यो नि। अब त्यस्तो दामी बनायो, मैले चाहिँ खान्छु अब चाहिँ। साथीहरू, म चाहिँ दिउँसो डेकोरेसन गरेर आएको, म चाहिँ अब बर्थडे खान जान लागेँ। यति राति भइसक्यो, रात परिसकेको छ। बाटो हेर्नु सक्नुहुन्छ कस्तो डेन्जर छ, छोडोले चलाउने आमा बस्ने। अब चाहिँ बर्थडे खाएर एकचोटि साँझ देखाउँछु नि, फर्किन्छु त्यसपछि चाहिँ। बाटो चाहिँ हिलै हिलो छ, हामी चाहिँ जान लागौँ बर्थडे खानलाई। म चाहिँ आइसकेँ, यहाँ चाहिँ के के पाकेको छ म देखाउँछु। यो चाहिँ भयो अचार, यो के भयो दर नि कि पुलाउ हो? दर हो नि। यो चाहिँ पुलाउ हो रे। यो मासु कुखुराको, यो रह्यो बुङ्गुरको मासु, च्वाचेको मासु, च्वाचे भन्छ नि त। त्यही हो साथीहरू, म चाहिँ आइसकेर पनि यहाँ के के पाक्यो मैले हजुरहरूलाई देखाइसकेको छु, त्यही नै हो। अरू चाहिँ अब पछि म देखाउने नै छु।
हामी चाहिँ अब बर्थडे रेडी भइसकेको छ, डेकोरेसन सबै, अब केक पनि तयार रहेछ।
सौगात। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear भाउजू. Happy birthday to you. Face त आँखामा पर्यो। To you. Happy birthday, happy birthday to you.
हो, त्यही निक्ल्या खुवाइदे।
अलि राम्रो, अलि राम्रो दिन्छु के। अनि यिनी त कस्तो छन् के?
लाजले भुत्तुकै भुत्तुकै। लाजले हो।
त्यसले आफै हामी बस्नु भनेन नि त। यसो न, यता।
ल अब। साथीहरू, हामी चाहिँ बर्थडे सकेर पनि निस्किसकेको छौँ। अहिले चाहिँ 11 बज्न लागिसकेको छ। अनि हामी चाहिँ तिन भाइना घर जाँदैछौँ। यता एउटा, यता एउटा हिँडेको छ। तिन भाइना घर जाँदैछौँ, भाइ र म अनि मामाको छोरा। यो भयो, यसको घर चाहिँ यतातिर छ, सँगै चाहिँ पर्दैन होइन, सँगै पनि दामी हुन्छ। तर यसको यता भयो, यता माथि जान्छ, हामी दुई भाइना चाहिँ तलतिर जान्छौँ। यो चाहिँ एक्लै जान्छ, यसलाई चाहिँ भूतले लगाइहाल्छ अरे कि। त्यही हो साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ। रात लास्टै रात परिसक्यो कि, बर्थडे अब ढिलै भयो सुरु, अनि खाँदा या गर्दा वा गर्दा यतिखेर भइसक्यो। अनि हामी त्यही भएर घर जाँदैछौँ रातिमा। म चाहिँ एकैचोटि घर पुगेर आउनेछु। त्यही हो साथीहरू, हामी चाहिँ हिजो आउँदा आउँदा 11 बजिसकेको थियो अनि एकदम थाकेको, निन्द्रा लागेको थियो अनि आएर सुतिहाल्यौँ। त्यसपछि मैले भिडियोको चाहिँ इन्ड गरेको थिइनँ। अनि once again happy birthday to you दुवैजनालाई। अनि त्यही नै हो साथीहरू, अब आजको भिडियो के कस्तो लाग्यो, मैले चाहिँ आज एडिट गरेर अब एकछिनमा हाल्नेछु। हजुरहरूले अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियोलाई नकाटेर हेरिदिनु होला। च्यानलमा नयाँ कोही हुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching my video everyone. Bye bye.